अब माननीय श्री शक्ति बहादुर बस्नेत, समय 3 मिनट। त्यसपछि माननीय डाक्टर वंशीधर मिश्र।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य सेवालाई जनमुखी बनाउनको लागि यसले केही हदसम्म भए पनि योगदान गर्छ भन्ने मैले विश्वास लिएको छु। प्रस्तुत विधेयकले यो सरकारले पेश गरेको बिमा सम्बन्धी विधेयक, स्वास्थ्य बिमा सम्बन्धी विधेयक भएको कारणले यसलाई व्यावसायिक दृष्टिले मात्र होइन, सेवामुखी भावका साथ बुझ्नु पर्दछ र विशुद्ध बिमा भन्ने बित्तिकै हामी व्यवसाय मात्र पनि बुझ्नु हुँदैन। एउटा कुरा। अब जहाँसम्म अब यो बिमाको विषय प्रस्तुत भएको छ, अब स्वास्थ्य बिमा स्वास्थ्य क्षेत्रका कुन कुन विषयहरूमा हो भन्ने विषय अलि अलमल पर्दाखेरि कैयन कन्फ्युजनहरू पनि रहेका छन्। हामीले आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क बनाउने भन्ने कुरा गऱ्यौँ। मेरो विचारमा आधारभूत स्वास्थ्य सेवा रुगाखोकीको कुरा मात्र होइन। स्वास्थ्य क्षेत्रमा टर्सरी सेवा र आधारभूत सेवा दुईटा भागमा स्वास्थ्य सेवालाई परिभाषित गर्ने गरिन्छ, सामान्यतः गरिएको पाइन्छ। अब विशेषज्ञ सेवा बाहेकको विषयलाई आधारभूत स्वास्थ्य सेवाको रूपमा यदि परिभाषित, यद्यपि यो परिभाषित सायद भइसकेको छैन, विशेषज्ञ सेवा बाहेकका बाँकी स्वास्थ्य सेवाहरूलाई आधारभूत स्वास्थ्य सेवा भनेर परिभाषित गर्ने हो भने यो प्रकृतिको स्वास्थ्य सेवा निःशुल्क हुनेछ भनेर संवैधानिक व्यवस्था भइसकेको छ। अब एकातिर आधारभूत स्वास्थ्य सेवालाई हामीले निःशुल्क बनाउने भनिराखेको बेलामा त्यो आधारभूत स्वास्थ्य सेवालाई पनि बिमामा आबद्ध गर्ने कुरा गऱ्यौँ भने यो त संवैधानिक व्यवस्थाको भावनालाई पनि यसले पक्रेन। हामी त्योभन्दा पछि हटेको स्थिति हुन्छ, हामी त्योभन्दा पनि पछि हटेका छौँ भन्ने अर्थ लाग्छ। त्यसकारण यो बिमाको बारेमा सर्वै चर्चा गर्दाखेरि यो संविधानको संवैधानिक व्यवस्थाले जो हेल्थ राइटको कुरा गरेको छ त्यो भावनाभन्दा पछि हट्ने प्रकृतिको यो कुनै पनि हालतमा हुनु हुँदैन। एक नम्बर एक कुरा। नम्बर दुई, अब विशेषज्ञ सेवालाई बिमामा आबद्ध गर्ने प्रश्न हो। यो प्रश्नमा चर्चा गर्दाखेरि गरिबीको रेखामुनि रहेको जो जनताको छ त्यो वर्गलाई कम्तीको प्रिमियम राज्यले चाहिँ व्यवस्था गर्ने एउटा कुरा गरिदिनु पर्यो। दोस्रो, बाँकी रहेका हकमा अब व्यक्तिको आयको आधारमा प्रिमियमको व्यवस्था गर्ने कुरा गरिदियौँ भने साँच्चीकै यो स्वास्थ्य बिमा सम्बन्धी नीति जनमुखी हुनेछ, यसले स्वास्थ्य क्षेत्रमा एउटा निकै ठुलो योगदान गर्न सक्छ भन्ने मलाई लाग्दछ। यो दोस्रो कुरा। अब तेस्रो कुरा, अघि यहाँ कुरा पनि उठिसकेको छ, हामीले हाम्रा नीति बन्छन्, विधि बन्छन्, कार्यक्रमहरू बन्छन्, कानुन पनि बन्छन्, तर त्यसको प्रभावकारी कार्यान्वयनको लागि संरचनाहरूको अभाव हुने गर्दछ। अब स्वास्थ्य संयन्त्रहरूको, स्वास्थ्य संरचनाहरू, स्वास्थ्य संस्थाहरू जिल्ला जिल्लामा पुगेनन् भनेपछि 10,000को उपचार गर्नको लागि निःशुल्क उपचार गर्ने, 50,000 हामीले भाडा तिरेर आउनुपर्ने स्थिति भयो भने अब यो पनि त्यति व्यवहारिक जस्तो देखिँदैन। त्यसकारण स्वास्थ्य संस्थाहरूको वितरण हामीले न्यायोचित ढङ्गले गर्ने र व्यवस्था भइसकेपछि त्यसको परिचालन र सञ्चालनलाई पनि मर्यादित ढङ्गले गर्ने, यो तिनवटै कुराहरूको एकसाथ व्यवस्थापन गऱ्यौँ भने स्वास्थ्य क्षेत्रमा निकै ठुलो एउटा क्रान्ति आउन सक्छ। र अहिले जो स्वास्थ्य बिमाको बारेमा हामी छलफल गरिराखेका छौँ, यो स्वास्थ्य बिमालेमा जनताको स्वास्थ्य सेवामा पहुँच, स्वास्थ्यमा पहुँचको अधिकारलाई चाहिँ ग्यारेन्टी गर्नेछ। स्वास्थ्य सेवालाई।